Welcome back to my another video guys, र आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ मेरो दोस्रो दिन हो ओजेटीको र आज चाहिँ म यस्तो हिँड्दैछु। आज चाहिँ एकदमै हुन्छ नि, आज मेरो मौसम एकदमै खराब छ, हुन्छ नि, आसमानहरू एकदमै कालो कालो बादल छाइरहेको छ, बाटो पनि यस्तै कचडा छ, यस्तो देख्यौ नि त त्यहाँ त्यस्तो त्यस्तो हिलो हिलो त्यस्तै छ बाटोहरू। अनि यस्तो बाटोमा हिँड्न हिँड्न परेको छ, अलि हल्का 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 गाह्रो भएको छ। अनि यो चाहिँ आज चाहिँ यो छ मेरो फुच्चे, यो फुच्चे चाहिँ थियो नि त त्यो मेरो अस्ति हिजो अस्तिको त्यो सानो सानो घर त्यहाँको स्कुल थियो नि त, हो त्यहाँ पढ्थ्यो यो फुच्चे। अनि यो चाहिँ अहिले ठुलो भएको छ, एकदमै मर्द बनिसकेको छ नि त, हाम्रो ठुलो ठुलो स्कुलमा पढ्ने भएको छ यो पनि। र अबदेखि मेरो स्कुल जाने बेला साथी चाहिँ यही हुन्छ, गोरे हुन्थ्यो, गोरे चाहिँ महा चोर हुन्थ्यो गोरे मान्छे, यस्तो त्यत्रो लामो बाटो छ नि त माथिको, त्यत्रो बाटो हिँड्ने अरे क्या गोरे। अनि त्यही भएर गोरेको सङ्गत छोडिदिएँ मैले, मतलब हिँड्ने बेला छोडिदिएँ र म यही फुच्चेसँग हिँड्न पर्ने हुन्छ अहिले। दुई चार के अरे यो मेरो ओजेटी सकिने बेलासम्म यसको इस्तेमाल हुन्छ नि त, अब यसलाई यताउता लिएर हिँड्नुपर्छ मैले। अब फुच्चे पछि मेरो सान पछि पछि ए तेरो नि त उस छ नि त, भ्लग छ नि त यसको नि, यसले नि भ्लग स्लग यताउता दिन्छ नि त बेला बेला। फुच्चे मेरो पछि पछि हिँड्छ दिन्छ नि त सबैले। त्यो हाम्रो साथीहरू थियो नि त हिजो फाइनल भनेको भन्ने साथी, तिनले नि त दिन्छ नि त। अनि बेला बेला यस्तो हुन्छ नि, इन्सपायर हुन्छ नि केटाहरू, तिनी भएकानको होइन नि त थाहा भएन, तर हुन्छ नि तिनीहरूलाई यसो सपोर्ट गरिदिउँ। यसको नि लिङ्क हालिदिउँ त तेरो नि डिस्क्रिप्सनमा। बनाउँछ यसले नि चोर चोर भिडियो त बनाउँछ, त्यही पनि हालिदिन्छु नि त मैले, लिङ्क सिङ्कमा हालिदिन्छु। यसो प्रगति गरून्, यस्तो भुराभुरीले पनि प्रगति गरून्। मलाई यस्तो हुन्छ नि त्यो यिनीहरूले मभन्दा माथि जाउन् जस्तो हुन्छ क्या मलाई भित्रैबाट, जस्तै म जति छु नि मेरोभन्दा धेरै सब्सक्राइब गरून् यिनीहरूले भन्ने जस्तो लाग्छ यिनीहरूले। त्यस्तो प्रगति गऱ्यो भने त ठिकै हो नि त। अनि आफ्नै भुराभुरी आफ्नै केटारी यिनीहरूले प्रगति गरेको देख्दाखेरि मजेदारै हुन्छ मलाई। र मैले आज यसको नि डिस्क्रिप्सनमा हालिदिन्छु लिङ्क, जानु हेर्नु, एक दुईवटा भिडियोहरू होला यसको नि, त्यस्तै त्यस्तै मजेदारै छ। गाइज यता देख्न सक्नुहुन्छ तपाईँहरू, घरमा त मैले काम गर्ने थिएँ, यसो अब स्कुलतिर यस्तो ओजिटीमा पनि गर्नुपर्ने हुन्छ त हाम्रो साथीले पनि काम गर्दैछन्। हुन्छ नि त, गाह्रो छ त। अनि हामीलाई त यो एग्रिकल्चर पढ्नलाई त गाह्रो छ नि, यस्तो पुरै हुन्छ नि। यहाँभित्र त केही त छैन, अहिले खाली छ, त्यही भएर नि यस्तो यस्तो बोक्दै हिँड्दैछु। तर गाह्रो छ नि, यही मात्र बोक्दा गाह्रो छ छैन गाह्रो, अब खुलित छ आज, दिनै दिनै खुलित छ आज।
5 किलोमिटर टाढा गएर बिउ ल्याउने हो भन।
अब तिमीहरूलाई मैले आजको हुन्छ नि आजको दिनभरिको प्लानहरू के के छ भन्दाखेरि म तिमीहरूलाई सब सुनाउँछु। आज चाहिँ यो डोको बोकिन्छ सुरुमा, यो हाम्रो साथीको घरबाट ल्याएको डोको हो र अझ हाम्रो सरहरूले प्लान भनिसक्नु भएको छ मलाई, अनि यस्तो यस्तो गर्नुपर्छ भनेर तैँले मोनिटरिङ गरेर जानुपर्छ, अनि त्यस्तो यस्तो छु नि त, म मोनिटर जस्तै मान्छे छु त। अनि मोनिटरिङ गरेर अनि त्यो उहाँ तल एउटा त्यो छ नि त गण्डकीहरू हुन्छ, मैले देखाउँछु अब भिडियोमा बनिराख्नुहोस्, देख्नुहुन्छ तपाईँहरूले गण्डकीहरू, त्यहाँ मान्छे जलाउने ठाउँ पनि त्यहीँ हो, त्यो सबै देख्नुहुन्छ तपाईँहरूले। अनि त्यहाँ गएर चाहिँ यो हुन्छ नि त्यो धानको बिउहरू, धानहरू यो चामल जन्माउने खाले बुट्टाका हो, त्यही हो त बुट्टाहरू सिडलिङ।
त्यसलाई भन।
अब हाम्रो एग्रिकल्चरको भाषामा सिडलिङ भन्छ, यता त हामीले बुझिन्छ, तिमीहरूले त्यही भन्छ नि, अब त बुटो भन्ने बुझ तिमीहरूले, हो त्यही बुटोमा त्यो बुटोहरू चाहिँ लिएर आउनुपर्ने हुन्छ। अनि हेर मजेदारै छ हाम्रो कक्षाको सबै टोलीहरूलाई मैले एकदमै मोनिटरिङ गरेर, सर पनि जानुहुन्छ होला सायद, सर गए पनि मोनिटरिङ हुने भनेको, सर गए पनि मोनिटरिङ हुने भनेको मेरै नै हो।
मोनिटरिङ गर्ने हो।
एनिवेज अब हेर्नुहोस् एकदम मजेदार तरिकाले हातै दुख्ने हो त आज, अझ हुन्छ नि आज यस्तो दामी नै यस्तो मैले एकदमै राम्रो प्लानिङहरू सोचिरहेको छु, यसो भ्लगहरू बनाउने आज दामी नै गरेर। अब जाऊँ अब के के हुन्छ। गाइस आजको दुःखद खबर के भयो भन्दाखेरि त्यो मेरो प्लानिङ थियो नि त अघि भनेको प्लानिङहरू, त्योहरू के भयो भन्दाखेरि आज त्यो प्लानिङहरू क्यान्सल भयो, किन भन्दाखेरि आसमानबाट धेरै पानीहरू परिरहेको थियो, त्यही भएर त प्लानिङहरूको चाहिँ क्यान्सल भइसक्यो। अब त्यही पनि केही छैन, अब भोलि पर्सि अब अर्को अर्को दिन पनि जानुपर्ने हुन्छ। र आज चाहिँ म हुन्छ नि त्यो स्कुलबाट नि खाजा पनि नखाइकन आएको छु, किन भन्दाखेरि हाम्रो यहाँ उसा बोडीहरू देखिन्छ, यो मकैको गाडीभित्र दुई चारवटा बोडीहरू स्पोट भइसके, यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू। दुई चार एकैछिन, अब एकैछिन यहाँ बोडीहरू यसो सङ्कलन गर्छु म, अनि त्यसपछि जानुपर्ने हुन्छ। त्यो छन् त्यहाँ खत्रै छन् त्यो भाइ। त्यो यहाँ मेरो मुखले देख्न सक्नुहुन्छ, अन्त बोडीहरूसँगले अझ नि खाइसक्यो, यसो झोलातिर नि हल्का हल्का हालेँ मैले। अब खाजा ए बोडी देखेर मैले खाजाहरू पनि नखाइकन आएको, मजारै हुन्छ, आफ्नो बोडी होइन अरूको त खान पाइयो त। अनि त्यो भनेको जसरी जीवले भन्छ नि त्यस्तो मुखसुख छाड्ने हाम्रो स्वतन्त्र भन्ने, बाटामा देखेको चोर्ने त त्यो पनि मेरो स्वतन्त्र हो नि त। खत्रै चोरिन्छ बाटामा भएको त। सो त्यहाँ आएको ती फुच्चेहरूको त्यो देख्नुभयो होला नि तपाईँहरूले, त्यो चाहिँ के थियो भन्दाखेरि तिनीहरू चाहिँ बल्ल मेरो घडीमा देख्न सक्नुहुन्छ यहाँ, अरे हुन्छ नि बल्ल 1 बजेर 1.5 मिनट गएको छ, मतलब हुन्छ नि 1:30 हो, त्यस्तो त्यस्तो भएको छ। यो भनेको खासमा के को बेला हो भन्दाखेरि हाफ टाइममा भाग्ने बेला हो नि त। अनि त्यो फुच्चेहरू चाहिँ भाग्दै रहेछन् त्यहाँ। अनि म ऊ त्यहाँ माथि त्यहाँबाट आउँदाखेरि देखेँ होइन तिनीहरूको। अनि तिनीहरूलाई भनेर यसो गर्ने भने त गाली दिन्छ, भिडियो नबनाई यस्तो यस्तो दिन्छ होइन। अनि त्यही भएर मैले लुकेँ। अनि लुकी लुकी चुप्प लाएर यस्तरी हुन्छ नि, यस्तो मेहनत गरेर यसरी लुकाइ लुकाइ भिडियो बनाएँ तिनीहरूको। अब तिनीहरूलाई रिभिल गरिदिएँ मैले। अनि यस्तो यस्तो भाग्दो रहेछन् तिनीहरू भन्ने। अब यो त्यहाँको त्यो केटारीहरूले हेर्छन्, मेरो त्यहाँको छ नि त, अनि केटारीहरू तिनीहरूले हेर्छन्, अनि तिनीहरूले सरलाई पुरै लगाइदिन्छन्। अनि तिनीहरूको त अनि बल्ल पोल खोलिन्छ नि त। अनि अब म जस्तै बन्न खोजेको रहेछन्। अब म त हुन्छ नि केही सुराग नछोडिकन भाग्छु। अब हाफ टाइममा भाग्दा पनि हुन्छ नि कोही मान्छेले नदेख्छन् मलाई, हो त्यसरी त भाग्ने नि त। अनि अब म यस्तो पछाडि छु, तिनीहरू अगाडि मेरो अगाडि भागिराख्ने। अब के अरे हुन्छ नि, भागे पनि यसो मसँग कुरा मिलाउने, अब नभनिदिने यस्तो यस्तो कुरा भने त अब तिनीहरूको पनि छोडिदिन्थेँ मैले, केही हुन्थेन। भाग्न नजान्ने आँगन टेढो भने यस्तरी तिनीहरू चाहिँ भागिरहेको थिए। अब चाहिँ तिनीहरूको रिभिल भइसक्यो। त्यो फुच्चीहरू नि हेऱ्यो भने त मजेदार हुन्छ नि। अब त्यो फुच्चीहरू नि हेऱ्यो भने एउटा डिसलाइक आउँछ मलाई, मजेदार हुन्छ एउटा डिसलाइक आए पनि। र रिभिल भइसक्यो तिनीहरूको, त्यही नै हो। म चाहिँ अहिले आफ्नो घरमा पनि आइसकेँ। र आजको दिनमा चाहिँ खासै केही अरू मलाई केही फाइदा त भएन। त्यो हल्का बोडी सोडी अरूको खाएँ, त्यो खादाको पैसा जोगियो। अब त्यसले चाहिँ हल्का हल्का यसो हुन्छ नि, अब कतै मेरो पैसाको इन्कम चाहिँ बढिसक्यो। त्यही नै भयो आजको फाइदा। अनि अझ अर्को एउटा फाइदा चाहिँ के भएको थियो भन्दाखेरि, यो मेरो झोला देख्न सक्नुहुन्छ नि त। अनि यो झोलाभित्र यो चाहिँ अब त्यही थियो नि त अस्ति नै मैले काँक्रो चोरेको फिल्ड हो, त्यसैबाट अनि एउटा चाहिँ यो राखेको थिएँ यस्तो हुन्छ नि, त्यो यस्तो त्यहाँबाट यस्तो त्यो रास्ताबाट निस्किँदाखेरि त यो राखेको थिएँ झोलाभित्र। यो आएछ त अब के अरे त, अब फ्रीको माल जस्तै भयो नि त अब यो टिपेर हालेपछि। अनि यो चाहिँ एउटा फाइदाको कुरो भयो आजको दिन चाहिँ। अब मेरो त्यत्रो प्लानिङहरू थियो, त्यो उसहरूको ठाउँमा जाने, त्यो गण्डकीको ठाउँमा जाने, अनि यस्तो यस्तो ती अरूलाई काम गराउने, म यस्तो मजेदार तरिकाले भिडियो बनाउने, त्यस्तो त्यस्तो सोच थियो। अनि त्यो सोचहरू त नभयो, त्यही पनि ठिकै छ नि त। अब यतिको अब फाइदा छ, यस्तो घिरिम्ला सिरिम्ला यताउता तरकारीहरू पाइन्छ। गाइस, अहिले त जस्ट एउटा सानो छोटो मिठो इन्डिङको लागि मात्र भिडियो अन गरेको, किन भन्दाखेरि हुन्छ नि त अब त्यो मेरो स्कुलबाट आसी यताउता छोडिदिएको अझै नि छ नि, यस्तो निद्रा त अझै नि छ त उसभित्र, आँखामा मेरो अझै निद्रा छ, त्यस्तो निद्रा लाग्यो कि आज हुन्छ नि, त्यस्तो निद्रा लगाएर एकैछिन सुतिसकेँ। यस्तो अब जस्ट सानो एउटा इन्डिङ दिउँ भनेर मात्र आएको। यसो कन्टेन्टहरू सोचिरहेको थिएँ मैले, अनि सोचेर यसो बाहिरतिर गएर यसो कन्टेन्टहरू बनाऊँ भन्ने सोचमा थिएँ, तर त्यो चाहिँ सबै सोच मात्र भयो मेरो। आजको दिनै त्यस्तै पाखै नै भयो त। अनि त्यो तलतिर पनि जान भइएन, त्यो गण्डकीतिर नि। अब चाहिँ के गर्छु भन्दाखेरि सानोतिनो भए पनि अब इन्डिङ गरेर भिडियोहरू अपलोड गर्छु मैले। र त्यही नै हो। यहाँसम्म हेरेकोमा चाहिँ सबैजनालाई thank you र लभ you सबैजनालाई र बाई बाई भोलिको भिडियोसम्मको लागि।